संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली राजनीतिका एउटा परिपक्व राजनीतिज्ञ, पूर्व मन्त्री र नेकपा एकीकृत समाजवादीका सचिव सोमप्रसाद पाण्डेसँग संवाद गर्नेछौँ। आजको संवाद केन्द्रित रहनेछ वाम घटक अर्थात् एकीकृत समाजवादी र माओवादी लगायत क्रान्तिकारी पार्टीहरू, आठवटा क्रान्तिकारी पार्टीहरू सहमत भएका छन् अब एकताको लागि। एकताको घोषणा कार्तिक 19 गते हुनेछ। यो एकताको घोषणामा चाहिँ नि कैयौँ विवादहरू पनि छन्, उहाँहरूका आफ्नै पार्टीभित्र विवाद पनि छ, विशेष गरी माओवादी र एकीकृत भित्र पनि विवाद चलिरहेको छ। तर यसका बावजुद पनि नेपाली समाजलाई सुहाउँदो विकासको लागि र उहाँहरूको मार्गदर्शक हुनेछ लेनिन मार्क्सवाद भन्ने उहाँहरू चाहिँ अब पार्टी एकता गर्नुको लागि सहमति भएको छ, जसमा चाहिँ नि प्रचण्ड अध्यक्ष रहनुहुनेछ भने सह अध्यक्षमा चाहिँ नि माधव कुमार रहनुहुनेछ। अब यो एकता के को लागि हो त? अर्थात् उहाँहरूको बिचमा लामो समयदेखि संवाद चलिरहेको थियो, बहस चलिरहेको थियो, तर यो जेनजी आन्दोलनको चाहिँ नि घटनाक्रमपछि उहाँहरू एक ठाउँमा उभिनु भएको छ, आठवटा पार्टीहरू। अहिले देशभरि चाहिँ जेनजी आन्दोलनको चाहिँ प्रभाव छ, युवा र पुस्तान्तरणको बहस छ। यसै बिचमा चाहिँ नि वाम एकता भन्ने कि आठवटा चाहिँ नि क्रान्तिकारी पार्टीको एकता, यसको औचित्य के त? र कैयौँले भन्न थालेका छन् यो भोट ब्याङ्कको लागि मात्रै हो, अब निर्वाचन आउँदैछ, निर्वाचनको तयारी हो भन्ने पनि बहस चलिराख्दाखेरि उहाँहरूको ठ्याक्कै एजेन्डा सहितको चाहिँ अबको चाहिँ यात्रा के हो त? र यो स्थिर रहन्छ, लामो समय जान्छ भन्ने चाहिँ यसको आधार के हो त? अहिले पनि एकीकृत समाजवादीभित्र कैयौँ चाहिँ पार्टीमा चाहिँ विवाद छ। झलनाथ खनाल, घनश्याम भूषाल, रामकुमारी झाँक्री लगायतले चाहिँ नि असन्तुष्टि जनाएका छन्, यो सहमतिलाई सहमति मानेका छैन। त्यसैगरी माओवादी केन्द्रभित्र पनि कैयौँ चाहिँ असन्तुष्टि बोकेका नेताहरू छन्। जनार्दन शर्मा लगायत अन्य कैयौँ नेताहरू चाहिँ नि असन्तुष्ट छन्, नेतृत्वप्रति नै खरोमा उत्रिरहेका छन्। अब यो जगमा बनेको चाहिँ नि आठ दलको सहमति कति टिक्ला, कति सान्दर्भिक भन्ने पाटोमा आज हामी प्रश्न उठाउँछौँ। अर्थात् उहाँले कैयौँ पाटोमा चाहिँ नि आफ्ना व्याख्या विश्लेषण गर्नुभएको छ। अब जबजको सिद्धान्त के हुने, वैज्ञानिक समाजवादको कुरा के हुने, माओवादको सिद्धान्तको पाटोमा के हुने त, अब कसरी उहाँहरू अगाडि बढ्नुहुन्छ र अबको उपयुक्तता के हो त, यी पाटोमा प्रश्न उठाउँछु। उहाँहरूले त्यो पनि भन्नुभएको छ, आजसम्म भए गरेका कैयौँ चाहिँ कमी कमजोरी साङ्गठिक हिसाबले, वैचारिक हिसाबले, त्यसमा वस्तुनिष्ठ समीक्षा गरेर चाहिँ अब चाहिँ दस्तावेजीकरण गर्ने, अब सही पाटोमा जाने, नेपाली समाजलाई सुहाउँदो चाहिँ समाजवादको पाटोमा चाहिँ अगाडि बढ्ने भन्ने प्रतिबद्धता जनाउनु भएको छ। तर यो कतिको सान्दर्भिक र अबको यात्रा के हुने, कसरी उहाँहरूको यो दीर्घकालीन जान्छ यो पार्टी, अब पार्टी घोषणा त बाँकी छ भन्ने पाटोमा प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेकपा एकीकृत समाजवादीका सचिव पूर्व मन्त्री सोमप्रसाद पाण्डे जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
हस्, धन्यवाद।
सर्वप्रथम तपाईँलाई शुभकामना छ।
हस्, धन्यवाद।
अब प्रश्न जोडौँ, तपाईँहरूलाई त मैले शुभकामना दिइसकेँ र माउन्टेन टेलिभिजनको परिवारको तर्फबाट तपाईँहरूलाई शुभकामना छ। यो दीर्घकाल टिकोस्, अब यो यात्रा तपाईँहरूको साँच्चीकै लामो होस् र यो यात्राबाट नेपाली जनताले सुख पाउन्, सकुन पाउन्, समृद्धि पाउन्, सबै कुरा पाउन्। तर यहाँ प्रश्नहरू के उठ्यो भने यो जमघट के को लागि किन हो भन्ने पनि चाहिँ एक खालको प्रश्न उठ्न थालेको। ठ्याक्कै प्रश्न रूपमा चाहिँ आम जनताले बुझ्ने हिसाबमा तपाईँहरूको यो जटगोड भनौँ या चाहिँ यो जुन संयोजन तपाईँहरू चाहिँ एकातिर जाँदै हुन्छ, एकीकरणतिर जाँदै हुन्छ, एकतातिर जाँदै हुन्छ, यो ठ्याक्कै के को लागि?
अब यसमा धेरै कुराहरू त बाहिर आइसकेका छ र यो एकता आज एकाएक यो जेनजी आन्दोलन, अन्य खालका परिवेशहरू, 2082 फागुन 21 गते निर्वाचन घोषणा गरेर यो चाहिँ भएको होइन। यो हामी जब नेकपा एकीकृत समाजवादीको 10औं राष्ट्रिय महाधिवेशन हामीले 2081 सालको असार 16 देखि 21 सम्म सम्पन्न गरेका थियौँ। त्यो सम्पन्न गर्दाखेरि तिनवटा मेजर हाम्रा चाहिँ प्रस्तावहरू पास गरेका छौँ। त्यसमध्येमा पहिलो नम्बरमा के पर्छ भने हामीले जसरी 2072 आश्विन 3 गतेको संविधानको प्रस्तावनामै समाजवादसम्म पुग्ने लक्ष्य राखेका छौँ, त्यो पुरा गर्नको निम्ति नेपाली विशेषताको समाजवाद पुग्नको निम्ति हामी सबै पूर्वाधार तयार गर्ने भन्ने एउटा कुरा छ हाम्रो प्रस्तावमा। दोस्रोमा यो मुलुकको समृद्धिको निम्ति अब अर्जुन दृष्टि हामी सबै कुरा ल्याइसकेका छौँ, नेपाली जनताको हक अधिकार व्यवस्था गरेका छौँ, तर त्यो पुरा गर्न चाहिँ समृद्ध मुलुक चाहिन्छ र अब हामी एउटा समृद्ध मुलुक र संसारको विकसित मुलुकमा दाँजोमा पुग्ने गरी अगाडि बढ्ने भन्ने दोस्रो प्रस्ताव छ भने तेस्रो प्रस्तावमा वामपन्थी एकताको निम्ति हामी पहल गर्ने र सबैलाई, सबै वामपन्थीहरूलाई एकाकार गर्ने, किनकि 2064 सालको निर्वाचनमा हेऱ्यो भनेदेखि 63% मत वामपन्थीको पक्षमा खसेको देखिन्छ। तर त्यो आएर चाहिँ 2079 साल मङ्सिर 4 गतेको निर्वाचन हेर्दा पुग्दा नपुग्दै त्यो खसेर चाहिँ धन्नै 48%मा पुगेको छ। अब कसरी हामीले चाहिँ अझै कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने र वामपन्थीको एकता गर्ने, र हाम्रो चाहिँ निष्कर्ष के हो भनेदेखि वामपन्थीहरूको सरकार बिना र वामपन्थीको एकता बिना यो देशले गति लिन सक्दैन। त्यसकारण चाहिँ त्यसको निम्ति पनि वामपन्थीहरू शक्तिशाली बन्नुपर्छ, एक हुनुपर्छ भन्ने चाहिँ प्रस्ताव हो। त्यसै अन्तर्गत रहेर माधव कुमार नेपालले अरू वामपन्थी घटकहरूसँग, अब तपाईँलाई सुरुमै भनिदियो, माधव नेपालले चाहेर पनि अथवा चाहिँ हामी सबै चाहेर पनि नेकपा एमालेसँग त हुन सकेका थिएन। त्योदेखि बाहेक जनमोर्चाको चाहे मोहन विक्रम सिंह होस्, चाहे नेमकिपाको नारायणमान बिजुक्छे होस्, चाहे नेकपा मालेको सीपी मैनाली होस्, चाहे नेत्रविक्रम चन्द विप्लव समूह होस्, चाहे नेकपा माओवादी केन्द्र होस्, लगायतका साना ठुला सबै पार्टीसँग कुरा गर्नुभएको थियो एक वर्ष यता। त्यसको परिणाम के भयो भने धनै धन नगिच पनि पुग्यो, कतिपयसँग चाहिँ वार्ता बिचमै खण्डित भयो, टुट्यो। तर अन्तिमसम्म पनि नेकपा विप्लव समूहसँग धेरै घनीभूत थियो। उहाँसँग पनि स्पेसली उहाँको टिमसँग अथवा उहाँ व्यक्तिसँग चाहिँ नेत्रविक्रम चन्द विप्लवसँग पनि अन्तिमसम्म वार्ता भइराखेको थियो, पोजिटिभ पनि थियो। तर एकाएक उहाँहरूले त्यसलाई चाहिँ रुचि देखाउनु भएन र उहाँले आफ्नो पार्टी दर्ता गर्न गइसकेपछि हामीले छोड्यौँ। र तर त्यो भित्रको फेरि अर्को समूह नाम चाहिँ के हाम्रो चाहिँ एकजना रञ्जित कि के हुनुहुन्छ, उहाँले पार्टी त्यहाँभित्रबाट विद्रोह गरेर 75 जना केन्द्रीय सदस्यसहित हिजो सहमतिमा आउनुभयो हाम्रो पार्टीमा। उहाँले अस्ति पत्रकार सम्मेलन गरेर त्यो रिपोर्टर्स क्लबमा पत्रकार सम्मेलन गरेर उहाँ यता आउनुभएको छ। यसरी अहिले चाहिँ हामी गत वर्षदेखिको प्रयत्न अहिले आएर नेकपा माओवादीसँग प्रमुख रूपमा, त्योदेखि बाहेक अब महेन्द्र राय यादव के हुनुहुन्थ्यो, उहाँको ब्लडमै नेकपा एमाले छ, उहाँ पनि बाहिर हुनुहुन्थ्यो, उहाँ पनि आउनुभयो।
एमाले,
प्रेमबहादुर सिंह पनि विगतको एमाले नै उहाँ पनि आउनुभयो, उहाँको समूह पनि आयो।
विगतको एमाले,
त्यस्तै गरी अरू साथीहरू जुन त्यो साथीहरू लगायत एमालेको चाहिँ साथीहरू, अब तपाईँले भन्नु यो चुनाव चिन्ह जुन राजुजीको चाहिँ थियो चाहिँ पार्टीमा, त्यही पार्टी चाहिँ अहिले यहाँ आयो।
राजु कार्की लगायत सबै चाहिँ नि तपाईँहरूको पृष्ठभूमि एमालेको हो।
अब अर्को सँगसँगै नामको बारेमा पनि अझै टुङ्गो लगाइसकेका त छैन, तर नेकपा समाजवादी भन्ने पार्टी पनि हामीसँग आएर असम्भवतः उस्तै पर हाम्रो पार्टीको नामै नेकपा समाजवादी बन्ने सम्भावना पनि छ। यसरी चाहिँ उहाँहरू सबै आएर अहिले 8 दलको 8वटा घटकको सङ्गठन एक ठाउँ भएर हामी पर्सि 19 गते 11 बजे भृकुटी मण्डपमा यसको चाहिँ घोषणा गर्दैछौँ र राष्ट्रिय सम्मेलन गर्दैछौँ एकताको। त्यस कारण चाहिँ यसरी हामी गएको। त्यस कारण चाहिँ म के प्रश्न पार्नु भने माधव कुमार नेपालले पार्टी एकताको निम्ति विगतदेखि नै ठुलो प्रयत्न गरेको हो, कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउनुको निम्ति र सबै कम्युनिस्टलाई वाम एकता गर्नको निम्ति। हामी त्यति बेला के पनि खोलेका थियौँ भन्दाखेरि चाहिँ वाम एकताको निम्ति सकेसम्म एकता गर्ने, एकता नभए कार्यगत एकता होला अथवा सहकार्य होला अथवा वाम मोर्चाको रूपमा भए पनि हामी चाहिँ एक हुने भन्ने चाहिँ पनि हाम्रो प्रस्ताव पास थियो। त्यस अन्तर्गत केही केही काम त भएको छ र त्यसभित्र हामीले नेकपा एमालेलाई पनि जोड्नुपर्छ भनेर हाम्रो दबाब पनि थियो र माधव नेपाल तयार पनि हुनुहुन्थ्यो। तर के थियो भने विगतका घटनाक्रमहरूले देखाएका कतिपय चाहिँ कमी कमजोरीहरूलाई महसुस गर्दै र चाहिँ हामीले हिजो विगतमा जे गऱ्यौँ त्यसलाई अब सीमावलोकन गर्ने, त्यसलाई चाहिँ पुनरावृत्ति नगर्ने र नयाँ ढङ्गले नेपालको कम्युनिस्ट आन्दोलन अगाडि बढाउने, त्यसको निम्ति चाहिँ सहकार्यमा तयार छौँ भनेर घोषणा पनि गर्नुभयो। तर नेकपा एमाले चासो देखाएन। त्यसपछि नेकपा एमालेसँग कुरा हुन सकेन। स्वयं मेरै कुरा गर्नुभयो भने अब नेताहरू यहीँ हुनुहुन्छ, म धेरै नेतासँग, म यसपटक चाहिँ केपी ओलीसँग त पुगिनँ, त्योदेखि बाहेक धेरै नेता कहाँ पुगेँ
तपाईँको संवाद चल्यो, बहस चल्यो, फेरि पुनः एकता गरौँ।
म गर्थेँ। म फेरि कस्तो भन्दाखेरि चाहिँ नेकपा एकीकृत समाजवादी बनेको 2078 सालको भदौ 9 गते हो, नेकपा एमालेसँग विभाजन भएको। तर म त्यति बेला पनि पार्टी विभाजन नहोस् भन्ने पक्षको मान्छे हुँ म। र मैले रघु पन्तलाई साथ लिएर हामी चाहिँ 2078 सालको भदौ 9 गते माधव नेपालको हातमा नेकपा एकीकृत समाजवादी बनेको चाहिँ चिठी प्राप्त भएको निर्वाचन आयोगबाट। तर म 7 गते राति 11:45 बजेसम्म, 78 सालको भदौ 7 गते 11:45 बजेसम्म म र रघु पन्त पार्टी विभाजन हुन नदिनुहोस् भनेर केपी ओली कहाँ थियौँ हामीहरू चाहिँ। ल्याउनुहोस्, जसरी तपाईँले 2075 साल जेठ 3 गते एउटै जहाजका दुईटा पाइलट भनेर प्रचण्डलाई अध्यक्ष बनाउनु भयो, माधव नेपालले पनि यो पार्टीमा सम्पूर्ण लगानी गर्नुभएको छ। 14 वर्ष 15 वर्षसम्म महासचिव बनेर 2,40,000 पार्टी सदस्य थिए। माधव नेपाल महासचिव हुँदाखेरि 2050 सालको जेठ 7 गते उहाँले छोड्दाखेरि चाहिँ 7,50,000 पार्टी सदस्य पुगे। उहाँकै एउटा चाहिँ नेतृत्वमा हो। साथ तपाईँहरूको वामदेव गौतम, झलनाथ खनाल, प्रदीप नेपाल, केपी ओली लगायतको चाहिँ भीम रावल, घनश्याम भूषा सबैको सहयोगबाट चाहिँ उहाँले काम गर्नुभएको, उहाँ ल्याउनुहोस् भनेर हामीले भन्यौँ, दिनुहोस् अध्यक्ष भनौँ, तर मान्नु भएन, दिनु भएन। त्यस कारण चाहिँ अब त्यो म त पहिलेदेखि नै एकताको पक्षमा पनि हो मान्छे, अहिले पनि मलाई वाम एकता हुनुपर्छ भन्ने त्यही लाइनको र त्यो अहिले पनि मेरो आफ्नो जुन उद्देश्य हो त्यसमा त कमी छैन। त्यस कारण चाहिँ यी सबै कुरा के हुन् भन्दाखेरि चाहिँ हिजो चाहेर पनि हुन नसकेको, तर अहिले चाहिँ के छ भनेदेखि एउटा ट्र्याकमा अब सुरु भएको छ, यसले चाहिँ अब विस्तारित रूप लिनुपर्छ।
लामो समय संवाद तपाईँले भन्नु
हाम्रो त अनुरोध के छ भने नेकपा एमाले पनि त्यो दम्ब देखाएर सङ्ख्या ठुलो छ भनेर अनि हिजो त हामीलाई छोडेर गएको भनेर भन्ने होइन, छोडेर त्यहीँ गएको कतिपय साथीहरू फर्केर आउनु भएको छ, कोही माओवादीमा गएको एमाले छोडेर माओवादी, माओवादीपछि फर्केर फेरि एमाले बन्नुभएको छ। यो त घटनाक्रमले हुन्छ, तर यसलाई चाहिँ सधैँ इगोको रूपमा लिन हुँदैन। त्यही भएर हामी नेकपा एमालेलाई पनि अनुरोध गर्छौँ कि हामी अब एक भर जानुपर्छ, किनकि मुलुकको अहिलेको आवश्यकता वामपन्थी एकताको देखिएको छ,
यो पाटोमा आउला। अहिले तपाईँले यो कुरा पनि त्यहाँ जोड्नु भएको छ, विषम परिस्थितिलाई व्यवस्थापन गर्नुको लागि पनि यो एकीकरण तपाईँले भन्नुभएको छ। म थोरै प्रश्न पार्नु होला, जोडिहाल्छु।
आवश्यक हो।
तर बाहिर संवाद जसरी आएको छ नि, यसलाई थप प्रश्न पार्दैन, त्यसपछि हामी तपाईँले भने पार्टमा पक्कै पनि यसमा प्रश्न उठाउँछु म। सैद्धान्तिक हिसाबले पनि होइन, यो वैचारिक हिसाबले पनि होइन, प्रचण्ड निकै नै माहिर छन्। चुनावको पूर्व सन्ध्यामा उहाँले चाहिने जुनसुकै पार्टीसँग पनि चाहिने चुनाव जित्नुको लागि हदैसम्म चाहिने प्रयत्न गर्छन्। अहिलेको जोड घटाउ पनि हेर्ने हो भने, यो एकताको प्रकरण हेर्ने हो भने आफ्नो सिद्धान्त पनि बिर्सेका छन्। समाजवादीले समाजको चाहिँ समाजवादको सिद्धान्त बिर्स्यो, जबजको सिद्धान्त पनि बिर्स्यो, वैज्ञानिक समाजवादको सिद्धान्त पनि बिर्स्यो। उता माओवादीले माओवादको सिद्धान्त छोडेर चाहिँ अहिलेको एकता हो, यो त नितान्त निर्वाचित केन्द्रीय भन्ने चाहिँ बहस छलफल चल्न थालेको, त्यसो यो गलत हो?
यो एक हदमा गलत हो। अहिलेको परिस्थितिले हामी त गत वर्षदेखि लागेका थियौँ, त्यसको सँगसँगै तपाईँ 2082 सालको भदौ 23 र 24 को घटनापछि नयाँ परिवेश यो मुलुकमा सुरु भएको छ। अब यदि हामी अहिले पनि त्यही स्वार्थमा मात्रै चाहिँ लिप्त भयौँ भने, आफ्नो दम्भ छोडेनौँ भने हामी समाप्त हुने हो।
प्रचण्डको घटनाक्रम हेर्नु नि त विगतका, कहिले काङ्ग्रेससँग मिलेको देखिन्छ, कहिले एकता गरेको देखिन्छ, त्यो नितान्त निर्वाचनको लागि देखिन्छ।
विगतलाई मैले मान्छु हो। अब सुन्नुहोस्, यिनै हो, यसमा सबभन्दा ठुलो ध्यान पुर्याउनु पर्ने नेताहरूले अहिले चाहिँ नेतृत्वमा बसेका जिम्मेवार व्यक्तिहरूले छ, उहाँहरूको त्याग तपस्या हेर्नुभयो भनेदेखि यो देशमा गणतन्त्र ल्याउनको निम्ति, नेपाली जनताको हक अधिकार सुरक्षित गर्नको निम्ति, नेपाली जनतालाई सार्वभौम बनाउनको निम्ति जुन खालको आफ्नो जीवन र जवानी समाप्त गर्नुभएको छ, जिउलाई हत्केलामा लिएर कति कुन घन्टामा कुन कति बजे मरिन्छ थाहा छैन, सँगै हिँडेको साथीलाई गोली लाग्यो, कतिपय बाँचेर अहिले चाहिँ नेता बन्नु भएको छ। त्यो त्याग पनि छ, त्यो पनि बिर्सन हुन्न। तर स्वार्थ चाहिँ सुन्नुहोस्, पत्याउन त व्यवहारले देखाएको छ।
तर जनताले पत्याएन।
आज चाहिँ चाहे राप्रपाका मान्छे बोलाउन्, चाहे रासपाका मान्छे बोलाउन्, चाहे अरू कोही पनि पार्टीका मान्छे बोल्ने अधिकार जे पाएको छ, यी नेताको त्याग नभएको भएदेखि, यी नेताले यो समर्पण नगरेको भएदेखि यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउँथेन। यो सबै अधिकार प्राप्त गरेकै हो। हामीले देखेनौँ 2058 सालमा राजा जब वीरेन्द्र ज्ञानेन्द्रले चाहिँ सत्ता कब्जा गरे, तपाईँको टेलिभिजन बन्द भएको हो, तपाईँको टेलिफोन बन्द भएको, तपाईँको घरको ल्यान्डलाइन बन्द भएको, हामीले भोगेको छैन। यो के हो? त्यो क्यारेक्टर हो, राज संस्थाको क्यारेक्टर त्यही हो। फेरि तपाईँ अरू अन्यथा नसोच्नुहोस्, राज संस्थाले भनेको चाहिँ त्यो आफूलाई सुपरियर ठान्ने हो। अब त्यहाँ जाँदाखेरि चाहिँ मैले भन्छु कि हाम्रो राज के अरे चाहिँ राप्रपामा लागेका साथीहरूलाई आइसियोस् गैसियोस् भुजा जिउनार होस्, हामीले खाना खाउँ भन्दैनन् तिनीहरू। त्यो संस्थाको चाहिँ क्यारेक्टरै त्यही हो, त्योभन्दा अन्यथा पनि मान्नु हुँदैन।
अहिलेको अवस्था के छ?
त्यस कारण चाहिँ हामी यो व्यवस्था ल्याएका छौँ।
अहिलेको घटनाक्रम
यो व्यवस्था ल्याउनको निम्ति नेताकै भूमिका ठुलो छ।
आपत्ति नमान्नु होला, तपाईँलाई जोडिहाल्छ, तपाईँ देशको अभिभावक पनि हो, यो भन्दाखेरि आपत्ति नमान्नु होला। तपाईँले जति फुर्ती लाए पनि, जति गर्विलो चाहिँ संवाद जोडे पनि, यो जनताकै सत्ता हो, जनताकै चाहिँ हातमा सुम्पेका छौँ भने पनि तपाईँले यो संवाद गर्दै गर्दै तपाईँहरू पनि पटक पटक चाहिँ सरकारमा जानुभएको छ, पटक पटक चाहिँ मन्त्री बन्नुभएको छ। मलाई थोरै प्रश्न पार्नुहोस्, आजका मितिसम्म पनि यो देशमा गणतन्त्र आइसकेर पनि नर्सहरूले 8,000 9,000मा काम गर्नुपर्ने, वर्षौँदेखि काम गरे पनि 13,000 सेलरी पुग्ने, तपाईँहरू चाहिँ ठुलो ठुलो हेर्ने बस्ने, तपाईँकै मान्छेहरू चाहिँ कैयौँ चाहिँ त्यसका लगानीकर्ता हुने, अनि भन्दाखेरि चाहिँ चिल्ला चिल्ला कुरा, दुई छाकको लागि विदेश जानै पर्ने, कसरी यो जनताको सत्ता हो त भन्न खोजिरहेको तपाईँहरू यसरी लाउनुहुन्छ नि त।
होइन यस्तो यस्तो यसमा खगनजी होइन, अब यस्तो नै हो। अब यसमा त्यसमा म सहमत छु, कमी कमजोरी नभएको म भन्दिनँ, तर एउटा पाटो बिर्सनु हुँदैन। हामीले जे अधिकार प्राप्त गरेका छौँ त्यो अधिकारको निम्ति लड्ने लडाइँ लड्ने चाहिँ यी हाम्रा चाहिँ यो चाहिँ जुन नेताहरूको जुन खालको त्याग छ त्यो पनि हो भनेर मैले सम्झाउन खोजेको।
यो कमी कमजोरी होइन नि, यो कमी कमजोरी होइन।
सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, तर अब कमी कमजोरी भयो। आज सुन्नुहोस् न, आज सुन्नुहोस्, आज सुन्नुहोस् न, आज सुन्नुहोस् न।
तपाईँहरूले देख्नु भएको छ, सुन्नु भएको छ, थाहा छ, तर दर्शक पीडित छन्।
त्यही भएर म भन्दैछु, म पुरा गर्न दिनुहोस्। त्यस कारण चाहिँ मैले कमी कमजोरी भएन म भन्दिनँ। कमी कमजोरी नभएको भएदेखि सायद जेनजी उठ्थेन, भ्रष्टाचार नभएको भए सायद जेनजी उठ्थेन, सुशासन कायम गर्न सकेको भएदेखि जेनजीले यो रूप लिन्थेन। आज यत्रो नोक्सान बेहोर्नु पर्यो। 23 गते घटनाले त्यत्रा बालबालिकाको हत्या भयो, निर्मम ढङ्गले मारियो, त्यसमा भयङ्कर दुखी छौँ। 24 गतेको घटना अर्को ध्वंसकारी भयो, त्यसलाई म जेनजीले गर्यो मात्रै भन्न सक्दिनँ, म भन्दिनँ। त्यसभित्र ठुलो घुसपैठ भयो, हाम्रो चाहिँ भौतिक पूर्वाधार धेरै जले। भौतिक पूर्वाधारलाई ठुलो मानेको छैन, तर त्यो भित्रका हाम्रा कतिपय चाहिँ ती कागजपत्रहरू, डकुमेन्टहरू, हाम्रा ती अभिलेखहरू जो हाम्रो स्वाभिमानसँग सम्बन्धित छन्, जो हाम्रो अखण्डतासँग, हाम्रो राष्ट्रसँग सम्बन्धित छन्, ती पनि जले। त्यसमा दुखी छु। तर पनि के थियो भने त्यो एउटा बाध्यता बन्यो। किनभने कारण के हो? हो देशको निम्ति त्याग पनि गरे, देशको निम्ति जुन ढङ्गले काम गर्न पर्थ्यो नेताहरूले गरेनन्, त्यो पनि अर्को सँगसँगै छ। त्यस कारण चाहिँ म तपाईँको कुरासँग सहमत छु। तर अब के हो भने तिनै कुरा मात्रै दोहोऱ्याएर, तिनै कुरा मात्रै समीक्षा गरेर, त्यही विषयमा मात्रै घोतल लिएर अब हुँदैन, अब नयाँ ढङ्गले जानुपर्छ। त्यही भएर मैले भन्न खोजेको कुरा भने हामीले नेपालको संविधान 2072 अथवा 72 साल आश्विन 3 गते जेल ल्यायौँ। हामीले धेरै यसभित्र चाहिँ आफ्ना हक अधिकार सुरक्षित गरेका छौँ। अब नेपाली जनताले आफ्नो हक अधिकारको निम्ति कुनै पनि लडाइँ लड्न पर्ने आवश्यकता छैन। तर अबको लडाइँ के हो भन्दाखेरि चाहिँ त्यो हक अधिकार प्राप्त गर्नको निम्ति अबको लडाइँ भनेको समृद्धिको लडाइँ हो। हामी समृद्धिमा पुग्नै पर्छ र हामीले लामो क्रान्ति गऱ्यौँ र चाहिँ हाम्रा हक अधिकारहरू हामीले प्राप्त गऱ्यौँ। अबको क्रान्ति के हो? आर्थिक क्रान्ति हो, त्यहाँ पुग्नुपर्छ। त्यस कारण चाहिँ अहिले जुन खालको परिस्थिति छ, म एउटा मात्रै तपाईँलाई फेरि पनि दोहोऱ्याएर के भन्छु भने हिजोका कमी कमजोरीहरूलाई सम्झेर मात्रै होइन, अब त्यसलाई चाहिँ सीमावलोकन गर्ने, त्यसको चाहिँ पाठ पढ्ने, तर अब नयाँ ढङ्गले मुलुकलाई अगाडि बढाउने। आज जेनजी आन्दोलन, म धन्यवाद पनि दिन चाहन्छु जेनजीहरूलाई, किनभने जुन 23 गते घटना घट्यो, क्षति चाहिँ भयो, अबोध बालबालिकाहरूको मृत्यु पनि भयो, मारियो, तर त्यसले चाहिँ मुलुकलाई निकास दिनको निम्ति एउटा बाटो देखाएको छ। अब त्यो बाटोलाई हामी साकार पार्ने हो। अहिले पनि हामी चाहिँ चेतेनौँ भनेदेखि अब पनि त्यो चाहिँ हामी हिजोको चाहिँ ती सबै जे जस्ता खालका चाहिँ गलत रवैया भए ती समाप्त गरेनौँ भनेदेखि मुलुकले निकास पाउँदैन। र अहिले पनि मुलुक अझै अहिले आजकै दिनमा पनि तपाईँ मुलुक सङ्कटबाट मुक्त भइसकेको छैन। त्यस कारण यसलाई मुक्त गर्नको निम्ति अब हामी सबै राजनीतिक पार्टी लाग्नुपर्ने आवश्यकता छ, एक त हुनैपर्छ।
तपाईँहरूको एकता हो। त्यसो यो स्वार्थको झुन्ड होइन, यो स्वार्थको लागि होइन, यो
त्यस कारण चाहिँ त्यस कारण म के भन्न के थोरै म जोड्छु। त्यस कारण चाहिँ म के भन्दाखेरि चाहिँ जेनजीलाई समेत साथ लिएर जेनजीको महान एउटा चाहिँ जुन त्यो एउटा चाहिँ बन्यो 23 गते जुन खालको चाहिँ घटना सुरु भयो अथवा चाहिँ मुलुकप्रति चाहिँ एउटा समर्पण भएर उनीहरूले जे माग राखे त्यो अत्यन्तै जायज छ। अब त्यसलाई पुरा गर्नको निम्ति जेनजीलाई समेत साथलाई हामी सबैले सहयोग गर्नुपर्छ।
अर्को आरोप तपाईँहरू,
हामी सबैले सहयोग गर्नु भनेदेखि हामी चाहिँ त्यो माग पुरा गर्ने र मुलुकलाई निकास दिन नसक्ने अवस्था पनि पुग्न सक्छौँ। सङ्कट टरिसकेका छैन। तपाईँलाई म संसारका उदाहरण दिन्छु, यस्ता घटना धेरै देशमा भएका छन्। त्यो देशमा भएका घटना आफूहरू एक भएर समस्या समाधानमा नलागेका राष्ट्रहरू 40 वर्षदेखि अहिलेसम्म पनि समस्याको समस्यामै छन्। आज तपाईँले इथियोपिया हेर्नुभयो भने आखिर मुलुक टुक्रिन पुग्यो। इथियोपिया यस्तै घटनाक्रमहरू सुरु भयो, इरिटिया र इथियोपिया दुईटा छुट्टियो। आज तपाईँले बोस्निया हर्जगोभिनाको कुरा गर्नुभयो, युगोस्लाभियाको कुरा गर्नुभयो भने 6वटा देश बनेका छन्। आज तपाईँ लेबनान हेर्नुभयो भने 40 वर्षदेखि अहिलेसम्म त्यो अस्थिरताको अवस्थामा छ। तपाईँ चाहे हाइटी हेर्नुहोस्, चाहे बुरुन्डी हेर्नुहोस्, चाहे तपाईँ नगिचैको अहिलेको बङ्गलादेश हेर्नुहोस्, समाधान भइसकेको छैन। त्यस कारण हामी अब यो मुलुकमा जे जस्तो अवस्था सिर्जना भयो त्यसलाई समाधान गर्नको निम्ति, त्यसलाई निराकरण गर्नको निम्ति जेनजीले कुरा उठायो। अब हामी जेनजीलाई साथ दिएर सबै पार्टीले त्यही ढङ्गले अगाडि बढ्नुपर्छ।
त्यसकै लागि एकता हो, एक ठाउँमा उभियौँ।
त्यसको निम्ति हामी के गरेका छौँ, कम्युनिस्ट पार्टीको कुरामा अब म त्यहाँ आइपुग्छु। हामी एकताको निम्ति किन आएका छौँ भन्दाखेरि एउटा मेरो आफ्नो रिडिङको कुरा हो। हामी जुन भू राजनीतिमा छौँ, एकपट्टि समाजवादी मुलुक चीन, अर्कोपट्टि पुँजीवादी मुलुक भारत, त्यसको बिचमा हामी छौँ। यो देश अत्यन्तै सामरिक महत्त्वको देश हो। सामान्य हेर्दाखेरि चाहिँ केही छैन, हितदेखि नै स्वाभिमान, कहिले पनि कसैको पराधीनमा नबसेको त्यो देश हो। तर आज चाहिँ धेरै यस्ता शक्ति छन् जसले अनेक खालका आफ्ना चाहिँ स्वार्थको निम्ति तानाबाना बुनेका छन्। त्यो तानाबाना बुन्ने चाहिँ त्यो स्वार्थ यो देशमा नआउला भन्न सकिन्न। त्यसकारण चाहिँ हामी कमजोर भएर आउन सक्छ। त्यसकारण हामी एक हुनुपर्छ र हामीले अब निकास निकाल्ने कुरामा सबै कुरामा चाहिँ आफ्नो गतिलाई अगाडि बढाउनुपर्छ र कसैले पनि आफ्नो दम्ब देखाउने, मेरो गोरुको 12 टक्का भन्छ नि, त्यो गर्न चाहिँ पाइँदैन। मुलुक र जनता। अब एउटा चिन्ता के हो भन्दाखेरि चाहिँ विगतमा तपाईँले जेनजी आन्दोलनभन्दा पहिलेकै करिब करिब 1 वर्ष 5-4 महिना हेर्नुहोस्, असाढको 27 गते 81 सालको असाढ 27 गते सरकार बनेको केपी ओलीको र शेरबहादुर देउवाको संयुक्त बलियो सरकार, बलियो होइन, नेपालको अलौकिक सरकार, त्यतिको चाहिँ बलियो त्यो खालको चाहिँ दुईटा पार्टी जो 88 सिटको नेपाली कङ्ग्रेस, 78 सिटको नेकपा एमाले, हाम्रो संविधानले 138 भएदेखि चाहिँ बहुमत पुग्छ, त्यसको ठाउँमा धन्य 2/3 मत भएको अलौकिक बलियो सरकार हो।
बलियो सरकार पर्याप्त हुन्छ, झन्डै दुई तिहाईको
म केमा खुसी थिएँ भने ठिक छ, हिजो 46-47 को आन्दोलनमा पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर यो देशमा राजाको ठाउँमा चाहिँ बहुदलीय व्यवस्था ल्यायौँ, 62-63मा पनि काङ्ग्रेस कम्युनिस्ट मिलेर यो देशमा गणतन्त्र ल्यायौँ, अब यो देश काङ्ग्रेस कम्युनिस्ट मिलेर बनाउँछ भन्नेमा म आशावादी थिएँ, म खुसी थिएँ।
देशलाई निकास गर्नुपर्छ,
तर बनाएन, देश पनि सम्झेन, जनता पनि सम्झेन, त्यही कारणले जेनजी उठ्यो। यो कुरो चाहिँ रियालिटी हो, कसैले छिपेको छैन, कसैले छिपाएर छिप्दैन। त्यसका अब ती कुराहरूलाई हिजोको दम्ब, हिजोको आफ्ना चाहिँ कतिपय ती मै हुँ भन्ने अहङ्कारहरू, त्यो घमण्ड अब त्याग्नुपर्छ र अनि त्यसपछि मुलुक र जनताको निम्ति अब समर्पित भएर लाग्नुपर्छ।
अहङ्कार त्याग्नुपर्छ, सिक्नुपर्छ। अब तपाईँहरूलाई नै सोधौँ त्यसो भए, तपाईँहरूकै पाटोबाट सोधौँ,
त्यही भएर म भनेको अहिले चाहिँ कम्युनिस्ट पार्टीहरूको एकता पनि त्यो भित्रको एउटा कम्पोनेन्ट हो।
ठिकै छ यो संवाद तपाईँले जोड्नुभयो,
हामीले चाहिँ सबैलाई गोलबन्द गरेर मुलुकको निकासको निम्ति लाग्नुपर्छ भन्नेमा हामी छौँ। यसै अन्तर्गत चाहिँ हामी अगाडि बढेका छौँ।
ठिकै छ यो बहस तपाईँको मानौँ, तर बाहिर संवाद के पनि चल्न थालेको छ भने तपाईँले विभिन्न खालका संवाद बहस गरे पनि न नेकपा एकीकृत समाजवादीले आफ्नो पार्टीको बलियो पङ्क्तिलाई अहिले पनि कैयौँ प्रभावशाली नेताहरू यो एकतामा सामेल भएनन्, न वरिष्ठ सम्मानित नेता झलनाथ खनाल सामेल भएका छन्, न रामकुमार झाँक्री, न घनश्याम भूषाल लगायतका प्रभावशाली एकीकृत समाजवादी नेताहरू यो पार्टीमा सन्तुष्ट भएनन्। त्यसैगरी माओवादी केन्द्रभित्र पनि स्वयं प्रचण्डप्रति नै कटाक्ष गर्दै बसेको चाहिँ नि दोस्रो तहका नेताहरू, बलियो पङ्क्तिहरू, यो कटाक्षको बिचमा चाहिँ तपाईँहरूले सहमति गर्नुभयो। अब यो अरू अरू चाहिँ नि कैयौँ पार्टीहरूका झुन्डलाई बोलाएर सहमति गरेर त्यही पुराना अनुहार यता जेनजी आन्दोलन चलिरहेछ, तपाईँले फेरि त्यही पुराना अनुहारलाई चाहिँ नि पार्टी एकीकरण घोषणा गर्दाखेरि कसरी टिकाउ होला, कसरी आम जनताले विश्वास, यो साँच्चीकै टिकाउ होला भने कसरी विश्वास गर्ने त?
अब तपाईँले त्यो भन्ने र शङ्का गर्ने ठाउँ त रह्यो, तर तपाईँलाई एउटा कुरा म प्रश्न पारिदिउँ।
यो यथार्थ होइन।
घनश्यामजी नेकपा एमालेमै हुनुहुन्थ्यो। जब घनश्यामजीलाई त्यो ठाउँबाट बहिर्गमन हुनैपर्ने बाध्यता भयो, बहिर्गमन भएपछि छारी खोज्दाखेरि नेकपा एकीकृत समाजवादी भेटिएको उहाँलाई पनि हिजोको इतिहास हेर्नुभयो भने, रामकुमार झाँकीको पनि आफ्नो अभिव्यक्ति मात्रै सुन्नुभयो भने पनि विगतदेखि नै उहाँ सहमत हुनुहुन्थेन। त्यस कारण चाहिँ मैले एक दुईजना नेताहरूको कुरा गरेर एकतै हुँदैन, भोलि हामीले लिएको लक्ष्य नै पुरा हुँदैन, भोलि नेकपा एमालेको के अरे उसको एकीकृत समाजवादीको र माओवादीको एकता चाहिँ सफल हुन्न भन्ने कुरामा तपाईँ जानुपर्ने आवश्यकता छैन। म तपाईँलाई एउटा कुरा भनिदिन्छु, अहिले जुन पार्टीभित्र हामीले चाहिँ 3 दिनको केन्द्रीय कमिटीको बैठक गऱ्यौँ, 425 जना हामी केन्द्रीय सदस्य थियौँ। 425 जनामा जम्मा 21 जना मात्रै आफ्नो मत चाहिँ फरक राख्नु भएको मसँग नोट छ, फलानु फलानु म भनिदिन्छु अहिले, अरू सबै सहमत थियो।
त्यो बाहेक सबै चाहिँ नि यो
त्यस कारण चाहिँ म अहिले फेरि तपाईँलाई भन्छु, लेफ्ट टिपेर राख्नुहोस्, अहिले जुन 425 जना केन्द्रीय सदस्यमा 25 जना पनि बाहिर जाँदैनन्, त्यो उहाँहरूसँग जाने भनेको 25 जना हो। हामी 400 जना चाहिँ इन्ट्याक्ट हो, होइन ठिक छ, त्यसमा भन्नु केही छैन।
उहाँहरूले भनिसक्नु हामी बरु एमालेतिर फर्किन्छौँ, माओवादीसँग एकीकरण गर्दैन हामी।
एमालेमा फर्किन्छ भने कम्युनिस्ट पार्टीको हिसाबले जाँदाखेरि इच्छा लायक गयो हुन्छ। हामीले पहिला पनि खुला बाटो गरेका थियौँ, कतिपय निवेदन पनि चढाउनु भएको, तर त्यो निवेदन एमाले स्वीकार गरेन व्यक्तिगत रूपमा चढाउँदाखेरि पनि। अब के भन्छ, माधव कुमार नेपाल, झलनाथ खनाल, वामदेव गौतम अनि आएर चाहिँ घनश्याम भूषाल अनि बेदुराम भूषाल जस्ता मान्छे नआउने, आउन दिन हुन्न भन्ने खालको पनि त्यहीँ चर्चा गर्ने। अनि यताबाट एक्लै निवेदन दियो भने पनि मेरै लुम्बिनीका नेता निवेदन दिनुभएको थियो, स्वीकृत भएन, 3 महिना पहिलाको कुरा थियो, त्यो पनि मैले बुझेको छु, थाहा पाएको छु। त्यस कारण चाहिँ नेकपा एमाले जाँदाखेरि हामीलाई आपत्ति छैन, इच्छा हो जान पाइन्छ, तर त्यहाँ गएर फेरि हडलो मचाउने होइन। पार्टीभित्रको पार्टी सिद्धान्त, त्यहाँको चाहिँ अनुशासन, त्यहाँको चाहिँ कार्यक्रमलाई सम्हाल्दै कार्यक्रमलाई स्वीकार्दै अगाडि बढ्नुपर्छ। त्यस कारण चाहिँ हाम्रो त त्यसमा केही आपत्ति नै छैन। तर तपाईँलाई एउटा कुरा म लेखेर राख्नुहोस्, हामी 425मा 25 जना गयो भने पनि मैले त्यो भन्नु होला, फेरि पनि म इन्टरभ्यू दिन आउँछु, 25 बढ्दैन, त्यति पनि जाँदैन। हामी 400 जना एक ठाउँमा छ।
अर्को पाटो यसैको अर्को
त्यस कारण चाहिँ अब यो कुराहरूलाई बढी उछाल्ने कुरा पनि आवश्यक छैन। अब घनश्याम कुमारको पछि आउनुभएको अलि बढी चाँडै चाहिँ अध्यक्ष बन्ने चाहिँ मनसुबा राख्नुभयो, स्वीकारेन, हलले नस्वीकारेपछि उहाँलाई महासचिव बनाएको थियो, जिम्मा चाहिँ दिएका थियौँ। पछि आए पनि एक किसिमले कुरा गर्ने हो भने 10 भाइले माधव नेपाललाई चाहिँ एउटा डिलमा पुर्याएर पार्टी फोड्नको निम्ति विधानसभा तयार गरिदिएर जानुभयो, तर चाहिँ आफू फर्कनु भयो एमालेमा। तर एमाले पनि अटाउन सक्नु भएन, नसकेपछि छारी चाहियो, छारी माधव नेपालले दिएको, महासचिव बनाएको, जिम्मेवारी थियो नै, उहाँ त अध्यक्षको लाइनमै मान्छे हो नि त। त्यस कारण चाहिँ हामी अरू धेरै टिप्पणी गर्दैनौँ उहाँको विषयमा। उहाँहरूको चाहिँ जुन एउटा चाहिँ क्षमता छ, जुन एक्सपर्टिज छ, त्यो मुलुक र जनताले पाओस् र नेपालको कम्युनिस्ट आन्दोलनलाई काम लागोस्, जहाँ पनि गएर भाँड्ने काम चाहिँ नहोस् भन्ने हाम्रो अनुरोध हो।
माओवादीभित्र पनि यही असन्तुष्टि देखियो नि त हेर्दाखेरि प्रचण्डप्रति नै कटाक्ष आक्षेप लगाउने त्यहाँ थुप्रै नेताहरू छन्, उहाँबाट चाहिँ समग्रमा तपाईँहरू चाहिँ एकताको चाहिँ कडीमा अगाडि बढ्नुभयो।
अब मलाई धेरै त होला, अब त्यस्तो खालको हुनसक्छ, त्यो कोही होलान्। अब जनार्दनजीको यस्तो छुस्स सुनेको थिएँ मैले, त्योदेखि बाहेक त मैले सुनिनँ। नारायण काजीको पनि पोजिटिभै कुरा सुनेँ, अब सबै कुरा त मलाई थाहा छैन। तर त्यो चाहिँ अहिलेको जुन खालको परिस्थिति छ त्यो परिस्थितिमा उहाँहरूले नेतृत्वले गरेको अथवा चाहिँ नेतृत्वलाई पनि 8 वर्ष दिने गरी सहयोग गर्ने गरी आफ्ना भावना र आफ्ना चाहिँ गतिविधि हुनुपर्छ। त्यो चाहिँ के हुन्छ, त्यसले चाहिँ स्वार्थ देखिन्छ, त्यसले एक खालको चाहिँ जहिले पनि अराजकता देखिन्छ। र के हुन्छ भन्दाखेरि चाहिँ मूल्याङ्कनको विषय चाहिँ मैले अनुरोध गर्छु हाम्रा युवाहरूलाई, कुनै नेताको पछाडि लागेर जहिले पनि अराजक बन्ने, कुनै तहलाई चाहिँ अत्यन्तै निकृष्ट ढङ्गले गाली गर्ने, शब्द पनि त्यस्तै चयन गरेर चाहिँ निकृष्ट खालका शब्दहरू प्रयोग गर्ने र जहिले पनि फलाना त असाध्यै अराजक छ भन्ने नाम उहाँले दर्ज गर्ने, त्यो मलाई चिन्ताको विषय हो। अहिले भनौँ केही केही नेताहरूको पछाडि लागेर हाम्रा नेता, हाम्रा युवाहरू ती नेताको पछाडि लागेर भनौँ हाम्रो नेतृत्व माधव नेपालकै पक्षमा पनि तुच्छ शब्दको प्रयोग गरेको पाउँछु र बाहिर के हुन्छ भन्दाखेरि चाहिँ उनीहरूलाई त्यो त अराजक छ, त्यो जहिले पनि अराजक मान्छे हो, फलाने अराइदिएपछि त्यो अराएको गर्छ अनि अराजक बन्छ, त्यत्रो धेरै विश्वास नगरौँ भनेर ती युवाहरू त्यो जनशक्तिलाई चाहिँ मान्छेले टिप्पणी गरेको, आलोचना गरेको हामी पाउँछौँ। म त्यसमा दुःखी छु। त्यही भएर युवाहरूले पनि मेरो भविष्य के हो, मेरो राजनीतिक यात्रा कहाँसम्म हो, यो मुलुकको निम्ति मैले के गर्नुपर्छ, कतिपय कुरा मैले सहनुपर्छ। राजनीतिमा आइसकेपछि सधैँ प्राप्ति मात्रै हुन्न, त्यसको चाहिँ कतिपय खोसिन्छ पनि, जान्छ अनि हराउँछ, फेरि आउँछ। त्यस कारण चाहिँ त्यो ढङ्गले सोच्नुपर्छ भन्ने मेरो मान्यता हो र मेरो अनुरोध हो। त्यस कारण चाहिँ अहिले जुन खालका केही केही नेताहरूको देखाएको छु त्यो मुलुक र जनता र कम्युनिस्ट आन्दोलनको निम्ति चाहिँ सह्य हुँदैन र यो चाहिँ उहाँको ठुलो एउटा त्यसमा चाहिँ भुल र त्यो चाहिँ भोलि उस्तै परेदेखि अपराध हुनसक्छ।
अर्को पनि प्रश्न सोधिहाल्नु यसैमा, यही पाटोमा अहिले जताततै चाहिँ नि जेनजी भनौँ या युवा पुस्ताको बहस चलिरहेछ, त्यसैले राजनीतिक परिवर्तन पनि दियो। फेरि यो हाम्रो प्रश्न होइन है फेरि, किनकि शक्तिशाली कैयौँ देशहरू अहिले पनि पाको उमेरले चलाइरहेको छ, त्यसमा दुई मत छैन। तर हाम्रो देशको इतिहास हेर्ने हो भने पटक पटक ती मान्छे नै चाहिँ सत्तामा पुग्ने, त्यति चाहिँ नि आम जनताले पनि नपत्याएका। अहिलेको अवस्था हेर्ने हो भने त गाली गलोजमै चाहिँ नि ती नेताहरूको चाहिँ नाम सुनिन्छ सामाजिक सञ्जाल यताततै। ती मान्छेहरूको जमघट बनाउने, फेरि ती मान्छेलाई नै चाहिँ अध्यक्ष बनाउने, सहअध्यक्ष बनाउने, मन्त्री बनाउने हिसाबले जाँदै गर्दाखेरि फेरि छिमेकी देशमा छन् पाको उमेरका, उहाँहरूको चाहिँ इतिहास राम्रो छ, उहाँहरूको काम गराइ राम्रो छ, उहाँहरूले माफी पनि माग्नु भएको छ अथवा आफ्नो जनतासँग उहाँहरूले विश्वास जित्नु भएको छ। तर हाम्रोमा हेर्ने हो भने चुनावको लागि, प्रधानमन्त्री बन्नको लागि, मन्त्री बन्नको लागि पनि पार्टी पनि छोड्नु सक्ने, फोड्नु पनि सक्ने, बनाउनु पनि सक्ने, तर आम जनतामा आज विश्वास नभएका, जति बलियो विश्वास हुनुपर्थ्यो नि। फेरि तपाईँहरूले उहाँलाई नै अगाडि बढाउनु भएको छ, त्यहाँ त जेनजी खासै देखि तपाईँले अघि भन्नु जेनजीका त हामी सम्बोधन गर्छु भन्नुभयो, तर अहिलेको यो जोड घटाउमा कुनै पनि एङ्गलबाट हेर्दाखेरि त्यो चाहिँ जेनजी छ भन्ने आभास तपाईँहरूले देखाउनु भएको छैन भने यो आरोप पनि तपाईँहरूमाथि थपेला नि त भन्नु खोजेँ।
अब यस्तो त्यो होइन, हाम्रो आरोप हामीमा थपिन मिल्दैन। यो किन मिल्दैन भने 23 गते भदौ 23 र 24 को घटनाले एउटा नयाँ मोड लियो। अब हो, यसभित्र हामी संविधान छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ र हामीले ल्याएका कतिपय यस्ता खालका नीति नियमहरू कानुनहरू पनि छन् र यसको नर्म्स पनि हुन्छ। एउटा चाहिँ बहुदलीय व्यवस्था गणतान्त्रिक व्यवस्थामा एउटा नर्म्स पनि हुन्छ, त्यसभित्र त रहनै पर्छ हामी सबै। यदि हामीले गणतन्त्रलाई सङ्घीय लोकतन्त्रलाई समाप्त गऱ्यौँ भनेदेखि त हामी ठुलो दुर्भाग्यमा पुग्छौँ। किनभने 1997को माघ 15 गते गङ्गालाललाई फाँसी चढाउने बेलामा गङ्गालालले पुष्पलाललाई भन्नुभएको थियो, अरे भाइ माइला, तैँले चाहिँ नेपालको जनसंविधान नेपाली जनताको हक अधिकारको निम्ति लडेर स्थापित गरेछ है नेपाली जनताको हक अधिकार भनेर भन्नुभएको थियो। तर 1997 माघ 15 गतेको उहाँको त्यो वचन 2072 साल आश्विन 3 गते पुरा भयो। नेपाली जनताले नेपालको जनसंविधान प्राप्त गरे भनेपछि फेरि हामीले यो संविधान समाप्त गऱ्यौँ भने उस्तै परे 75 वर्ष लाग्न सक्छ, त्यो पनि ध्यान पुर्याउनु पर्ने आवश्यकता छ। तर यसभित्र के हो भने तपाईँले राख्नुभएको प्रश्नको उसमा अब जेनजी आएन, जेनजीले प्रधानमन्त्री बन्ने चाहिँ त्यो ठाउँ लिन सकेन भन्ने कुरा गर्दाखेरि हामी पनि त्यसमा अलिअलि थोरै सहमत छौँ। तर के रहेछ भने राज्य सत्ता सञ्चालन गर्ने कुरामा कतिपय कुरा ध्यान पुर्याउनु पर्छ। आज जेनजीकै प्रस्ताव हो त, सुशीला कार्की 74 वर्षको हुनुहुन्छ हामीले सुनेकोमा, अब उहाँलाई जेनजीले चाहिँ समर्थन गर्यो र उहाँलाई प्रस्ताव गर्यो। अरू मन्त्रीहरू पनि 70 नागेका हुनुहुन्छ। जेनजी त 28 वर्षभन्दा माथिकोलाई जेनजी भनिँदैन, भनेपछि 13 वर्षदेखि 28 वर्षको बिचकोलाई भन्ने गरिन्छ। यी सबै कुराहरू एउटा चाहिँ सैद्धान्तिक कुराले एकदम ठिक कुरा हो, तर चाहिँ सञ्चालन गर्नको निम्ति हामी यी सबै कुराको ध्यान पुर्याएर अब तपाईँलाई मैले भनिदिउँ, सुन्नुहोस् म भनिदिउँ, 25 गतेसम्म भ्याकुम भयो हाम्रो चाहिँ।
थप प्रश्न
23, 24 गते, 24 गते 12:30 1 बजीतिर केपी ओलीको राजीनामा आयो। त्यसपछि त खाली भयो। खाली भइसकेपछि अन्यल भयो। अन्यल भएपछि रामचन्द्र पौडेल त राष्ट्रपति हुनुहुन्थ्यो, हाम्रो संविधान त कहीँ गएको थिएन। हाम्रो संविधानको संवैधानिक व्यवस्था अनुसार चाहिँ हाम्रो सेना, हाम्रो प्रहरी प्रशासन अनि हाम्रो चाहिँ सबै संवैधानिक निकाय त छँदै थियो, पत्नी सभा पनि थियो। तर चाहिँ त्यहाँ सबै कुरा हुँदाखेरि अनि रामचन्द्र पौडेलले चाहिँ निकास निकाल्ने कसरी भन्दाखेरि सबभन्दा पहिलो फोन कसलाई गयो? माधव कुमार नेपाललाई गयो। किनकि विगतमा जहिले अप्ठ्यारो पर्दाखेरि पनि निकास निकाल्नको निम्ति सबभन्दा अग्रपङ्क्तिमा माधव नेपाल हुनुहुन्थ्यो, त्यहाँ बोल्नु भएको छ।
उहाँले त्यो बोल्नु पनि भएको छ।
त्यस कारण चाहिँ उहाँलाई बोलाइयो। उहाँले के भन्दा म एक्लै हुँदैन, प्रचण्ड बोलाउँ, नेपाली कङ्ग्रेसलाई बोलाउँ, अनि उसलाई के अरे अरू अरू पार्टीहरूलाई चाहिँ रासपालाई बोलाउँ, सबैलाई बोलाउँ, अनि त्यसपछि निकास निकालौँ भनिसकेपछि रातभरिमा निकास निस्कियो। निकास निस्किँदा के भयो? जेनजीको आन्दोलनलाई हामी समर्थन गर्दै अब केपी ओली प्रधानमन्त्री होइन, हामी राजनीतिक दलका मान्छे पनि होइन, अहिले चाहिँ हामीले चाहिँ नयाँ ढङ्गले अगाडि बढ्नु, जेनजीको प्रस्तावमा जाउँ भनेपछि जेनजीले प्रस्ताव कसलाई गर्यो? सुशीला कार्कीलाई गर्यो, अनि त्यसपछि प्रधानमन्त्री बन्नुभयो। त्यस कारण यो परिस्थितिले ल्याएको कुरा हो। अब हामीले अहिले के मान्छौँ थाहा छ? अहिले सुशीला कार्कीलाई हामी जेनजीको प्रधानमन्त्री मान्छौँ। किन? जेनजीको प्रस्ताव हो त्यो, माधव नेपालको प्रस्ताव पनि होइन, प्रचण्डको प्रस्ताव पनि होइन, त्यो नेपाली कङ्ग्रेसको पनि होइन, तर त्यो प्रस्ताव कसको? जेनजीको। हामीले अहिले मान्दाखेरि चाहिँ जेनजीको प्रधानमन्त्री सुशीला कार्की हो, हामीले त्यही स्वीकारेका छौँ। तर एउटा मात्रै कुरा के हो भने यतिले पुगेको छैन। अब हामी यी विषयमा धेरै घोतलिएर उहाँहरूलाई साथ दिँदै अहिले
तपाईँलाई मैले किन सोधेँ भने तपाईँले सुशीला कार्कीको नाम जोडिहाल्नुभयो। सुशीला कार्की यो क्षेत्रमा फ्रेस भनौँ, पहिलोपटक उहाँ चाहिँ यो राजनीतिभित्र प्रवेश गर्नु र उहाँ प्रधानमन्त्री बन्नुभयो, त्यो एउटा पाटो छ।
राष्ट्रपति भयो
त्यो समयले पनि माग्यो पनि र खोज्दै जाँदाखेरि उहाँको नाम सिफारिस आयो, त्यो एउटा पाटो होला। यो जति घटनाक्रम भयो, जति विध्वंस भयो, जति शून्यतामा देश आयो, अहिले पनि त्यही जटिलतामै हिँडिरहेछ देश। यो सबै कारण चाहिँ खोज्ने हो भने यो कारक भनेको या त प्रचण्डैको नाम आउँछ, या त शेरबहादुर देउवाकै नाम होला, या त केपी शर्माको नाम होला, या त माधवजीकै नाम होला। किनकि यो ठाउँ पुर्याउने काम त उहाँहरूले गरे भन्ने चाहिँ देशमा त्यही कारणले गर्दाखेरि यो ठाउँ पुग्यो भन्ने तपाईँहरूले स्वीकार्नुपर्छ, जिम्मा त लिनु पर्ला नि तपाईँहरूले।
होइन, त्यसमा होइन
भन्दै गर्दाखेरि अहिले पनि जनताले चाहिँ नि भनौँ न चाहिँ प्रचण्डको नाम लिन चाहन्छन्, यदि जनतामा जाने भने अहिले सामाजिक सञ्जाललाई पनि आधार मान्ने हो भने न माधव कुमारको नाम लिन चाहन्छन्। किन पटक पटक मन्त्री भए, प्रधानमन्त्री भए, देशलाई बिगारे मात्रै, वरिपरिका मान्छेलाई मात्रै राहत दिई आफ्नै परिवारका सदस्यलाई चाहिँ राजा बनाई भन्ने पाटो बाहेक उहाँहरू त पटक पटक चाहिँ नि जनतामाझ अनुमोदित पनि भयो हुनुभयो, काम गर्ने जिम्मेवारी पनि पाउनुभयो, त्यही भएर असफल मानेका हुने भन्नु खोज्छ। फेरि उहाँहरूले तपाईँहरूले अगाडि सार्नु भएको छ,
होइन, ठिक छ, होइन अगाडि सारेको छैनौँ भन्न खोज निकासको निम्ति तपाईँले जेनजीको सरकार बनेन भन्नुभयो नि, जेनजीको सरकारै हो यो र हामीले मानेको है हाम्रो सुन न, त्यस कारण चाहिँ म के हो भन्दाखेरि चाहिँ मैले तपाईँलाई हो ठिक छ, त्यसमा मैले तपाईँले फेरि प्रश्न दोहोऱ्याउनु भयो र आफ्नो चाहिँ राय दिनुभयो।
तपाईँहरूको पार्टी भन्दैछु म, पार्टीको कुरा गर्दैछु। उहाँहरूलाई त फेलर मान्छन् अहिले नेपाली जनताले, युवाहरूले। तपाईँहरूले उहाँहरूलाई किन जोड्नुभयो त भन्न खोजेँ नि।
मैले त सुरु भनेको छु हाम्रो कमजोरीको कारणले आज जेनजी आन्दोलन उठेको हो र यो उठ्नै पर्ने आवश्यकता थियो, त्यसलाई हामी धन्यवाद पनि दिएका छौँ। हामी छौँ मुलुक र जनताको हितमा। तपाईँकै टेलिभिजनको हिजोको तपाईँ रेकर्ड खोलेर हेर्नुहोस्, मैले यो गलत भयो, जसरी राजनीतिक पार्टीहरूले काम गर्नु पर्थ्यो, आज नेपाली कङ्ग्रेस र नेकपा एमालेको सरकार, यो शक्तिशाली सरकारले जसरी देशलाई अगाडि बढाउनु पर्थ्यो बढाउन सकेन, देश र जनता बिर्स्यो भन्ने मान्छे मै हुँ, म पनि हामी पनि सहमत हो। तर चाहिँ के हो भने अब फेलियर गरे, अब फेलियर भयो, त्यस कारण चाहिँ अब त्यो फेलियरतिर जाउँ भन्ने कुरा होइन, उनीहरूलाई साथ नल्याउँ त, तर हामीले काम गरेर मुलुकलाई निकास चाहिँ दिनुपर्छ। अब सचिएर आउँछन् दोहोऱ्याउनन् भन्ने खालको कबुल गर्यो भनेदेखि चाहिँ त एउटा पार्ट होला, त्यो पनि विश्वास भएन भनेदेखि साथ नल्याउँ, तर मुलुकले अडिणयको बन्दी त बन्न भएन। मैले भन्न खोजेको अडिणयको बन्दी भइसकेपछि पुराना राजनीतिक पार्टीका नेतालाई खोजियो त, त्यस कारण चाहिँ भूमिका सबैको आवश्यकता छ। अब त्यहाँ पनि बेइमानी गर्यो भनेदेखि अर्को सजायको भागी उनीहरू बन्छन्, तर उनीहरूले अब त्यो हिजोको पुनरावृत्ति गर्न दोहोऱ्याउन पाउँदैनन्, त्यति मात्रै कुरा हो। र अब हामी चाहिँ अहिले एउटा अवस्थामा छौँ। अब म तपाईँलाई एउटा एकदम क्याटेगोरिकली भन्छु फेरि, हाम्रो संविधान केही भएको छैन। अहिले जसरी कुरा आएको छ तपाईँले प्रश्न पनि सोध्नुहोला, हाम्रो संविधान त्यो लेख्ने मध्येको एउटा म पनि हो, म पनि कानुनको विद्यार्थी हो र म संविधान सभाको सदस्य हो, त्यसमध्ये ड्राफ्ट कमिटीको म सदस्य हो। मैले धेरै संसारका धेरै देशहरूको संविधान पढेको छु, भीमार्जुन लगायत पूर्णमानदेखि लिएर सम्पूर्ण हाम्रा त्यहाँ वकिल साथीहरूसँग बसेको छु। हिजोको कानुन व्यवसायी भएको नाताले मलाई सजिलो पनि थियो। अहिले हामीले एउटा उत्कृष्ट संविधान बनाएको छौँ। कसैलाई चित्त नबुझ्न सक्छ, एउटा एउटा पाटो हेरेर त्यसलाई कमजोरी भन्न सकिन्छ, तर यो संविधान उत्कृष्ट संविधान हो।
के पनि भाषण भन्नुभयो तपाईँ,
तर भएको छैन। किन भएको छैन? तपाईँको हाम्रो संविधानभित्र हो, हाम्रो संविधानले दिएको व्यवस्था अनुसार चाहिँ सरकार बनाउने जुन धारा हो त्यो धारा 72 अनुसार, धारा 76 अनुसारको हामी 1 2 3 4 5 लिन सक्छौँ, त्यो अनुसार त बनेको छैन। तर हामीले नेपालको संविधानको धारा 61मा उपधारा 3 र 4 मा राष्ट्रपतिलाई सम्पूर्ण अधिकार दिएका छौँ। त्यो अधिकार अन्तर्गत आज सुशीला कार्की प्रधानमन्त्री बन्नुभएको पनि धारा 61 को 3 र 4 ले हो राष्ट्रपतिबाट बनेको, र अहिले चाहिँ संसद विघटन पनि त्यही धाराबाट भएको छ हो।
यसमा के सोध्नु मन लाग्यो तपाईँलाई?
त्यस कारण चाहिँ सुन्नु, त्यस कारण चाहिँ संविधान अरू त्योदेखि बाहेक तपाईँले चाहिँ राष्ट्रिय सभा जिउँदैछ, प्रदेश सभाहरू जिउँदैछन्, स्थानीय तहहरू संविधान अनुसारका जिउँदैछन्, हाम्रा संवैधानिक सम्पूर्ण आयोग नियोगहरू सम्पूर्ण जिउँदैछन्, हाम्रो प्रशासनिक काम सेनादेखि लिएर परमाधिपति राष्ट्रपति हो, त्यो पनि व्यवस्था यही संविधानले गरेको।
यसमा सोध्नु के पनि भएको, के पनि भएको छैन।
त्यस कारण चाहिँ एउटा धारा 61 को 3 र 4 प्रयोग गरेर राष्ट्रपतिबाट प्रतिनिधि सभा विघटन भएको छ। के को निम्ति? 2072 साल फागुन 21 गते निर्वाचन गर्ने शर्तमा त्यसको आधारमा चाहिँ यो प्रतिनिधि सभा विघटन भएको, संविधान केही पनि भएको छैन।
अब मलाई प्रश्न पार्नु अब मलाई प्रश्न पार्नु दिनु नि, त्यसमा जवाब दिनु होला।
त्यस कारण चाहिँ म के भन्छु भने सुन्नुहोस् ल भन्नु,
तपाईँले यसो भनिराख्दाखेरि यो संविधान उत्कृष्ट केही पनि भएको छैन भन्दै गर्दाखेरि न यो संविधानले चाहिँ नि संसद भवन जोगाउन सक्यो, न सर्वोच्च अदालत जोगाउन सक्यो, न राष्ट्रपति कार्यालय जोगाउन सक्यो। त्यहाँभित्र भएका दस्तावेज पनि खरानी बने। जसलाई तपाईँले पटक पटक परमाधिपति भन्नुभयो, त्यत्रो देशभरि आग लाग्दै गर्दाखेरि उहाँले आफ्नो ज्यान बचाउनु भयो, तर परमाधिपतिको काम के हो, मैले कसलाई आदेश दिने हो, के भन्ने हो, एक शब्द उहाँले बोल्नु भएन। उहाँ आफै सेनाको चाहिँ ब्यारेकमा गएर लुक्नुभयो, देश जलिरह्यो रातभरि। तपाईँहरूले पटक पटक भन्नु परमाधिपति केही पनि भएन भन्नुहुन्छ। यही संविधानमा भएको पोसाक लगाएका विद्यार्थीमाथि गोली प्रहार हुन्छ, न चाहिँ प्रधानमन्त्री कार्यालय थाहा हुन्छ यो घटना के के हुँदैछन् भनेर। तपाईँले पुस्तक बचेको होला, कुनै ठाउँमा रहेको भए पुस्तक बचेको होला, संविधान लेखेको पुस्तक चाहिँ बच्या होला। र भर्खरका युवामाथि गोली चल्छ, 2 दिनमा 78 जनाको मृत्यु हुन्छ। तपाईँहरूलाई त ठिकै होला, चाँडै निर्वाचन आउँदैछ, कैयौँका परिवार शोकाकुल भनेका छन्, त्यो तपाईँहरूलाई वास्ता छैन। त्यसपछि सेनाले चाहिँ नि सम्बोधन गर्छ, संविधानको कुन पाटोमा चाहिँ नि कहाँनिर लेखिया छ सेनाले राष्ट्रिय सम्बोधन गर्छ भनेर, त्यो पनि त्यहाँ राष्ट्रपतिको फोटो छैन, सिधै पृथ्वीनारायण शाहको फोटो छ। त्यसपछि प्रधान सेनापतिले विभिन्न चाहिने व्यक्तिहरूलाई संवाद गर्नुहुन्छ, पूर्व राजाका चाहिँ पक्षमा देखेका व्यक्तिहरूसँग, जेएनजीहरूसँग अनेक पाटोमा चाहिँ संवाद गर्छन्। त्यसपछि मात्रै राष्ट्रपतिलाई प्राथमिकता हुन्छ। त्यसपछि संविधानभन्दा बाहिरको मान्छेले दबाब दिन्छ, महानगरले दबाब दिन्छ, अनि चाहिँ योलाई बनाउनुपर्छ, त्यो पनि संविधानभन्दा बाहिरको मान्छे प्रधानमन्त्री भन्छ, उसले चाहिँ संविधान विघटन गर्छ भन्छ। यी सबै घटना हुँदा तपाईँहरू चाहिँ संविधान बाँचेको छैन हुङ्कार गर्दै हिँड्नुहुन्छ।
होइन नि, यस अब तपाईँले जति व्यक्त गर्नुभयो नि त्यसको तुलना हुँदैन।
यी घटनाक्रम हेरौँ त कति चाहिँ नि घतलाग्दो छ यी घटनाक्रम हेर्दाखेरि,
संविधानको कारणले अब यी सबै घटना भए, त्यस कारण संविधान डढ्यो पोलियो भन्न मिल्दैन।
के कारणले गर्दा?
तपाईँले फ्रान्सको सुन्नुहोस् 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 न,
राष्ट्रपतिको काम के? मलाई जवाब दिनु पहिला, राष्ट्र परमाधिपतिको काम के? आफू जसले पनि देश बचाउने हो कि देश बल्दाखेरि भागेर हिँड्ने हो?
संविधानको चाहिँ कुरा गर्नुभयो भने तपाईँलाई मैले फ्रान्सको एउटा चाहिँ लुई चौधौँको उदाहरण दिन्छु।
होइन, राष्ट्रपति कुरा गरिदिनु मलाई।
संविधान त्यही थियो, राज संस्था त्यही थियो, तर लुई चौधौँलाई जनताले सडकबाट निकालेर टाउको काटेर त्यो टाउकोलाई फुटबल बनाएर समुद्रमा लगेर फालेका छन्, तर संविधान बाँकी नै छ।
तपाईँहरूको इतिहास पनि देखियो त, जनताले लगेर तपाईँहरूको घर तोडिदियो, जलाइदियो त।
सुन्नुहोस् सुन्नुहोस्, अब हो एउटा कुरा के हो भने यो दुर्घटनाको निम्ति दुर्घटना हुँदाखेरि त्यो संविधान छेद विच्छेद समाप्त भएको छैन। आज तपाईँले राष्ट्रिय सभा कसरी चलेको छ, स्थानीय तहका चाहिँ कार्यकारीहरू स्थानीय तह कसले चलाएको छ, आज अख्तियारदेखि लिएर यहाँको नेपालको सम्पूर्ण चाहिँ हाम्रा चाहिँ संवैधानिक अङ्ग कसले चलाएको छ, यही संविधान चलाएको छ, संविधान केही भएको छैन। हो, दुर्घटना भयो। अब म सानो उदाहरण दिउँ कि जस्तो लागेको छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नु, कुनै कुनै
मैले सोधेँ, पहिलो जवाब दिनुहोस्, पहिलो जवाब दिनुहोस्, राष्ट्रपतिको काम के? देश जल्दाखेरि भागेर जाने हो कि देश बरु आफू जले पनि देश बचाउने हो? पहिलो
होइन, देश बचाउने हो, त्यसकै निम्ति सबै लागेको हो है संविधान।
राष्ट्रपतिले आदेश दिन सक्यो, सम्बोधन गर्न सक्यो, सङ्कट आयो भनेर।
सुन्नुहोस्, तपाईँले यो अर्थ लगाउनु भयो भने हामी गलत हुन्छौँ। यो अर्थ लगायौँ भने यो मुलुकप्रतिको अमर्यादा हुन्छ, संविधानप्रतिको, नेपाली जनताप्रतिको अमर्यादा हुन्छ। त्यस कारण चाहिँ यो चाहिँ होइन, संविधान कमजोर भएर अथवा संविधानले गर्दाखेरि आज कुनै दुर्घटना भएको हो, आगजनी भएको हो, संविधान के अरे चाहिँ संसद जलेको हो, दुःख कुरा हो।
मैले सोधेको प्रश्न गलत हो? मैले सोधेको प्रश्न गलत हो?
किनखेरि चाहिँ संसारमा पहिलोपटक मैले थाहा पाए अनुसार चाहिँ सुप्रिम कोर्ट पहिलोपटक नेपालमा जल्यो। जुन ठाउँमा हाम्रो स्वाभिमानका दस्तावेज थिए त्यो ठाउँमा आगो लगाइयो, नाटकीय ढङ्गले, अत्यन्तै सुसज्जित, एकदम पुरा पुरानो चाहिँ के अरे सबै त्यो प्री प्लान हिसाबले चाहिँ जलाइएको त हामीले महसुस गरेका छौँ। तर संविधान केही भएको छैन है, यसमा चाहिँ भ्रममा नपरौँ। संविधानकै कारणले आज चाहिँ राष्ट्रपति छ, सेनापति छ, हाम्रो संविधानको व्यवस्था अनुसार हाम्रा प्रदेश सभा छन्, स्थानीय तह छ, संवैधानिक निकायहरू छन्, आयोगहरू छन्, निर्वाचन आयोग छ, जसले फागुन 27 को मितिमा चुनाव गर्न म तयार छु 8 अरबले भनेको छ। त्यो 8 अरब माग्ने पनि संविधानको चाहिँ संवैधानिक व्यवस्थाबाट मागेको छ।
नामले छ व्यवहारले भएन भन्न खोजे नि। नामले त सबै कुरा छ नि, व्यवहारमा देखिन भन्न खोजे मात्रै हो।
भनेपछि त्यस कारण चाहिँ संविधानमा कुनै क्षति भएको छैन, हामीले व्यवस्था गरेका मात्रै हौँ। धारा 61 नभएको भएदेखि हामीले भन्न सक्थ्यौँ, धारा 61 को 3 र 4 नभएको भए राष्ट्रपतिको अधिकार थिएन भन्न सक्थ्यौँ। त्यहाँ हेर्नुहोस्, त्यस कारण चाहिँ यी सबै कुराहरू चाहिँ हामी त्योतर्फ जान हुँदैन।
म थोरै एउटा घटना प्रश्न पार्छु, एउटा घटना मात्रै प्रश्न पार्छु।
तर अब के हो भन्दाखेरि चाहिँ अब सुन्नुहोस्, अब के हो भन्दाखेरि चाहिँ संविधान छेद विच्छेद गर्ने कोसिस हुनसक्छ, त्यो दिन हुँदैन।
मलाई प्रश्न सोधिदिनु
त्यसमा हामी एक हुनुपर्छ।
मलाई प्रश्न पार्न दिनु नि, त्यसपछि जवाब दिनु होला। बलभद्र कुँवरको इतिहास पढ्छौँ हामी। उहाँलाई अङ्ग्रेजले सहमति, तिमी महान युद्ध तिमी फर्क्यौ भन्दाखेरि बलभद्र कुँवरले भन्नुभएको थियो, म हारेको चाहिँ नि लिडर, म चाहिँ नि देशमा फर्किन सक्दैन, मेरो साथीमा गोली प्रहार गर्नुहोस्।
सिपाही लिडर भएर फर्किनु।
त्यसको सन्ततिको हामी चाहिँ नि नेपाली सारा देश जलिराख्दाखेरि एक शब्द नबोल्ने चाहिँ राष्ट्रपति जसलाई हामी परमाधिपति मान्छौँ, अनि भागेर चाहिँ सेनाको चाहिँ दरबारभित्र पस्ने, अनि चाहिँ
ओहो, तपाईँले चाहिँ त्यो बरु म यसमा बिचमै तपाईँलाई बिचमै रोकेँ है, बिचमै रोकेँ। म संविधानको रक्षक हो, यो मुलुकको म राष्ट्रपति हो। मलाई ठिक छ तपाईँहरूले स्वीकार्नु भनेदेखि गोली हानेर सिद्ध्याउनुहोस् र जेनजीले अथवा चाहिँ आन्दोलनकारीले मारे भनेर चाहिँ खोल्सामा लगेर फ्याँक्नुहोस्, तर यो देशको संविधानको रक्षाको निम्ति
त्यो त 2 दिनपछि आएको संवाद, 2 दिन त्यो आग लागि हुनुभन्दा पहिला चाहिँ त्यो सङ्कटहरू उहाँले चाहिँ सम्बोधन गरेर अब सेना सडकमा आउनुहोस् यो भन्नुपर्ने होइन त भन्नु खोज्यो।
अब हामी
त्यो त 2 दिनपछि आएको संवाद हो। अहिले पनि तपाईँहरू समाज
एउटा कुरा है, म तपाईँहरू जस्तो मिडियाको मान्छेलाई मेरो अनुरोध छ, तपाईँहरूले यस्ता कुराहरूमा धेरै बङ्गाइ टेङ्गाइ पनि गर्नु हुँदैन है। किनभनेदेखि चाहिँ राष्ट्रपतिले जुन भूमिका खेल्नुभयो त्यो मुलुकको निम्ति मुलुक भ्याकुममा गइसक्थ्यो। तपाईँलाई थाहा छ अफगानिस्तानमा जब चाहिँ आन्तरिक द्वन्द्व सुरु भयो, अमेरिकाले के भन्यो, लौ तिमीहरूको द्वन्द्व चाहिँ समाधान गर्न सकेनौ, मेरो सेना चाहिँ मैले अब चाहिँ राष्ट्र के अरे संयुक्त राष्ट्रसङ्घको चाहिँ आडमा म सेना पठाएँ भनेर सेना ओह्रालेको थियो। तपाईँ लेबनान हेर्नुभयो भने लेबनानमा त्यहाँको आन्तरिक किचोलो सुरु भयो, जब चाहिँ त्यहाँ आफूहरू समाधान गर्न सकेनन्, अनि त्यसपछि अमेरिकाले त्यहाँ सेना पठाएको थियो। तपाईँ धेरै देशमा यस्तो पाउनुहुन्छ, बाह्य हस्तक्षेप पनि पाउनुहुन्छ। यदि राष्ट्रपतिले त्यो दिन म गोली खान तयार छु, तर मेरो संविधान, मेरो चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र, यो व्यवस्था र यो चाहिँ अहिलेको संरचना मैले समाप्त हुन दिन्न, ठिक छ तपाईँले समाप्त गर्ने हो भने गर्नुहोस्, तर मलाई मारेर गर्नुहोस् भन्नुभयो उहाँले। अनि त्यसलाई चाहिँ हामीले बिर्सने, त्यसलाई अनर्थ लगाउने यो चाहिँ नगर्नु है।
अर्को पाटो
मिडिया मार्फत तपाईँहरूले चाहिँ सम्पूर्ण हाम्रा चाहिँ दर्शकहरूलाई यस्ता खालका भ्रमले पनि धेरै ठुलो असर गर्छ है।
तपाईँलाई
केही केही साथीहरूको खेती के छ भन्दाखेरि चाहिँ negative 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 मात्रै छ, तर त्यो पनि हुँदैन, त्यो पनि निकास होइन र मुलुकप्रतिको माया होइन त्यो।
अहिले पनि अनुरोध छ हाम्रो, अहिले पनि अनुरोध छ। उहाँले बोलेको कुरा 2 दिनपछि मात्र आएको छ, हाम्रो चाहिँ फेरि तपाईँलाई पठाउने हामी पठाइदिउँला। त्यो उहाँले बोलेको कुरा कुन दिन थियो, कति बजे थियो भने हामी तपाईँलाई पठाइदिउँ। तर मलाई अर्को प्रश्न पार्न दिनुहोस् है। यत्रा घटना महिनौदेखि पूर्व योजना हुन्छ, यो किन विदेश कैयौँ समाचार संस्थाहरूले पनि पठाएका छन् यो समाचार। यो सामान्य घटनाले भएको चाहिँ घटनाक्रम होइन, महिनौदेखि भएको योजना थियो। संसद भन्नुभएका मान्छेहरूलाई पनि केही थाहा नहुने, विभिन्न निकाय छन् उहाँहरूलाई पनि केही थाहा नहुने, बालुवाटार वरिपरि पनि के के घटना हुँदैन त्यो पनि थाहा नहुने, राष्ट्रपति भवन बाहिर पनि के के हुँदैछ त्यो पनि थाहा नहुने। अनि तपाईँले सबै ठिक गरेर हामी यहाँबाट व्याख्या गरौँ त सुइक्को पनि के यत्रो घटना हुन्छ तपाईँलाई केही पनि थाहा नहुने, राज्य संयन्त्र अनि देशभरि के हुन्छ तपाईँलाई के थाहा होला त भन्नु खोजेँ नि।
अब यस्तो हेर्नुहोस्, हो यही कुरा हो।
यो कुरा तपाईँहरू संवेदन हुनुपर्ने होइन। अनि जोगी त भन्नुहुन्छ तपाईँहरू, अनि कसरी म प्रशंसा गर्नु त्यो ठाउँमा बसेर
आज किन केपी ओली पदच्युत हुनु पर्यो, शेरबहादुर घटना किन यस्तो हुनु पर्यो, त्यो असक्षमता भयो।
थाहा नभएर हो। म यही नै सोधिरहेको छु नि,
अनि तपाईँले त्यही असक्षमता अब सबै नेपाली जनता असक्षम छ भनेर पनि त भन्न भएन नि त।
नेपाली जनतालाई भनेकै छैन नि, शासकहरूलाई गरेको कुरा हो यो त, सञ्चालकहरूलाई गरेको कुरा हो।
छन् त अरू, हामी छौँ, अरू पनि छौँ, हामी मुलुकको हितको निम्ति होला। तपाईँहरूलाई चाहिँ के हुन्छ भने एउटै डालोमा हाल्ने, एउटै उसमा देख्नु होला तपाईँहरू है, तर असल मान्छे पनि यो देशमा छन् है। मुलुक र जनताको हितको पक्षमा बोल्ने, त्यसको वकालत गर्ने, त्यसको चाहिँ सधैँ चिन्ता गरेर चाहिँ आँसु खसाल्ने मान्छे पनि छन्, मुलुकमा नभएको होइन। तर के भयो भने त्यसले गर्दाखेरि चाहिँ त्यो सबै कुराहरू बाहिर आउन नसकेको मात्रै हो।
अब हामीसँग टाइम कम छ,
त्यस कारण त्यही जानकारी लिन नसकेको कारणले आज राजीनामा दिनु पर्यो त अर्थमन्त्री के अरे।
अब अन्त्यमा हामीसँग टाइम कम छ। मैले अन्त्यमा सोधेँ, यो कैयौँ पाटो तपाईँलाई मैले प्रश्न पनि सोधेँ, कहीँनिर आक्रोशपूर्ण पनि होला तपाईँलाई। अब सबै व्यवस्थापनको लागि तपाईँले गरेको एकताको टिमले भनौँ, यो एकताको पार्टीले भनौँ, अब तपाईँहरू जुन एकीकरणमा जाँदै हुनुहुन्छ उहाँहरूले कसरी काम गर्नुपर्छ, अन्तिममा प्रश्न पार्नु, तपाईँहरूलाई शुभकामना छ।
अब यस्तो हेर्नुहोस्, यसमा चाहिँ के हो भने मैले सुरुमै भनेको छु एउटा शब्द, अझै पनि मुलुकमा सङ्कट टरिसकेको छैन। धमिलो पानीमा माछा मार्ने र अँध्यारो कोठामा तानाबाना बुनेर यो देशलाई अझै पनि आफ्नो ग्रिपमा राख्न सकिन्छ कि भन्ने त्यो शक्ति पनि लागेको होला है, अनुमान गरौँ। तर ती सबैलाई परास्त गर्नुको निम्ति हामी सबको एकताको आवश्यकता छ र नेपाली जनताले अब सोच्नुपर्ने कुरा के हो भने मुलुक र जनता पहिलो कुरा हो र नेपाली जनताको चाहना, भावना र आवश्यकता के हो पुरा गर्ने खालको सोचमा जानैपर्छ। र अब हामीले सबै काम सम्पन्न गरिसकेका छौँ। अब यो देशको आवश्यकता भनेको समृद्धिको बाटोमा पुग्ने सुशासन हो र त्यसपछि हामीले यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउनुपर्छ।
सुशासन हस्, मैले यहीँ टुकेँ। फेरि पनि तपाईँलाई
यसको निम्ति सबै राजनीतिक पार्टीका नेताहरू हिजो जे भए त्यसलाई बिर्सिएर अब सचिएर जेनजीसँग सँगै, अब जेनजी पनि एउटा पार्ट बनिसक्यो, एउटा पार्टी बनिसक्यो, साथमा हामी अब अगाडि बढ्नुपर्छ। त्यही नै विकल्प हो अहिले।
हस् यहीँ टुकेँ। फेरि पनि तपाईँहरूलाई चाहिँ जुन जुन प्रश्न गऱ्यौँ हामीले, यो सिकाइसँगै सुझावसँगै तपाईँहरूलाई यो साँच्चीकै निकास दिनुको तपाईँहरूको एकता बनोस् भन्दै फेरि पनि शुभकामना दिँदै आजको कार्यक्रम माउन्टेन कार्यक्रम यो संवादलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
धन्यवाद।
हस् दर्शकवृन्द, आजको संवाद नेकपा एकीकृत समाजवादी र माओवादी केन्द्र लगायत 8 पार्टीको एकता र यसको औचित्यता र उहाँहरूको एकता के को लागि भन्ने पाटोमा हामीले प्रश्न उठायौँ र विषम परिस्थिति देशको यो सङ्कटलाई टार्नको लागि उहाँहरूको एकता बनोस्, उहाँहरूको संवाद अगाडि बढोस्, देशको यो सङ्कट आउनुको कारण के, यसमा समीक्षा बहस गरेर यो एकताले साँच्चीकै सार्थकता पाओस् भन्दै आजको कार्यक्रम माउन्टेन कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।